त्यसलाई पनि
अभिव्यक्ति मात्रै दिएर हुँदैन, प्र्याक्टिकली हेर्न चाहन्छौँ। अभिव्यक्ति त भनिदिए भइगयो नि यसो जिन्जीका भाइ बहिनीलाई फकाउनलाई।
गृहमन्त्री जस्तोलाई बाबु भन्ने, पुलिस प्रशासनका तपाईँका आइजिबीहरूलाई बाबु भन्ने,
उनले त बाबु नै भन्छन्। यो गृहमन्त्रीलाई त केपी ओलीले एउटा झिँगो भुसुनो पनि गनेको छैन।
तर गृहमन्त्री म विरुद्ध एकहोरो लागेको भनेर केपी ओलीले गुनासो गरेको पनि सुन्नु।
त्यो गुनासो त अब यसो गर्छन् नि, अब यसले पक्रिँदैन भन्ने थाहा छ, प्रधानमन्त्रीले पक्रिँदैन भन्ने थाहा छ, र गृहमन्त्रीको हैसियत पनि बुझिसक्यौँ हामीले।
सरकारको स्ट्राटेजी पनि हुनसक्छ नि डाक्टर साहब, जस्तै तत्कालीन सरकारको प्रमुख र गृहमन्त्री केपी ओली र रमेश लेखकलाई पक्राउ गरे भने त्यतिखेरका प्रहरी
हजुर हजुर, त्यति मात्रै पक्रेर हुँदैन नि त। त्यो मन्जु खाँड र आर्जु खाँडको त प्रमाण छ त, नक्कली भुटानी शरणार्थीको। गिरिबन्धुको कुरो पनि उठ्छ यहाँ। हामीले त्यो जिन्जीको त्यो खालि 23 गते र 24 गतेको मात्रै कुरो नगरौँ न, यहाँ 50वटा भ्रष्टाचारका फाइल छन्।
यस्तो छ, प्रहरीले असहयोग गर्यो जस्तै खापुङजी पनि त आइजिबी पनि फेरि तानिन सक्छन् भनेर प्रहरीले असहयोग गरेको भन्ने कुराहरू पनि समाचार आएको थिए।
यहाँ तानिने त
त्यसकारण यिनको रिटायरको समय कुरेको हुन् कि बा?
एक अब उनको 15।
र प्रतिवेदन जुन आउँदैछ कार्की आयोगको, त्यो प्रतिवेदन र यिनको रिटायरको समय कुरेको हो कि अब त 15-20 दिन कतिमा रिटायर हुँदैछ।
हजुर हजुर, होइन, त्यसो गरेको भए र एकदम पुरै तरिका मिलाएर कानुनको सबै अध्ययन गरेर हरेक दृष्टिकोणबाट
नचुक
जाक्ने हिसाब, नउम्किने र जाक्ने जन्मकैदी पार्ने हिसाबले पर्खेका हुन् भने शुभकामना, ल गर्नु न त। त्यसो चाहिँ होइन, बेकुब बनाएको हो र टाइम बाई मात्रै गरेको हो भने चाहिँ जिन्जीहरूको प्रत्येक थोपा रगतले सराप्छ तपाईँहरूलाई।
जिन्जीले त कहिले गर्ला के गर्ला, गर्छ नगर्ला, अब सङ्गठन छैन।
नेपाली जनतै जागिसके, के कुरा गर्नुहुन्छ?
अब
छठपछि दुर्गा प्रसाई नै जागिरहेछन् त।
छठपछि राजावादी भनौँ न, दुर्गा प्रसाई एकजना पात्र भए, दुर्गा प्रसाई एक्लै उफ्रेर दुर्गा प्रसाई दुर्गा प्रसाई मात्रै भनेर त जनता आउनेवाला छैनन् जस्तो लाग्छ मलाई।
राष्ट्रवादी होइन, उनले कल गरे हुन्।
दुर्गा प्रसाईले राजा ल्याउने मुभमेन्टको नेतृत्व गर्न सक्छन् हो, त्यो हिसाबले सम्पूर्ण राजावादीले घोषणा गरेका छन्। यहाँले पनि घोषणा गर्नुभएको छ, स्वागत नेपालजीहरूले पनि घोषणा गरिसक्नु भएको छ। सम्पूर्ण राजावादी शक्तिहरू त आन्दोलित भइसकेका छन्।
राष्ट्रवादी भन्नु न सजिलो चाहिँ, राष्ट्रवादी भन्नु, राष्ट्रवादी भन्ने बित्तिकै अटोमेटिक
आधी बेरी लिएर आउने 5 लाख जनता सडकमा उतार्ने कुरा गर्दैछन् राजावादी।
होइन, अटोमेटिकल्ली राष्ट्रवादी भन्ने बित्तिकै राजावादी भइहाल्छ। किनभने राजाले राष्ट्रलाई माया गर्छन्, यो राष्ट्र जोडेकै पृथ्वीनारायण शाहले हो, उनकै वंशले हो। राज संस्थाले मुलुकलाई कहिल्यै नोक्सान गर्दैन। त्यसकारण राष्ट्रवादीहरू एक ढिक्का हुने सम्भावना छ। छठपछि दुर्गा प्रसाईले आन्दोलनै गर्छु भनेर कल गरेका छन्, तर उनलाई समर्थन सबैको होला नि त, जसले मुलुकलाई माया गर्छ, व्यथितिलाई माया गर्छ, जो भ्रष्टाचार
होइन, 3-3 वर्ष भयो लगातार आन्दोलन होमिएको, अब सबैलाई समेट्ने प्रयास त गर्ला नि।
सबैलाई समेट्नु त पर्यो नि, नसमेटी त एक्लै कहाँ हुन्छ र?
तर
गाली कसैलाई गर्नु भएन,
आन्दोलन देशको हुन्छ कि कुनै पात्रको हुन्छ?
देशको हुन्छ नि, पात्रको के आन्दोलन, एउटा व्यक्तिले के गर्नु? देशभरिका नागरिकले साथ दिए भने देशको आन्दोलन भयो त्यो। जसले देशलाई माया गर्छ जोडिन्छ, जसले मुलुकलाई द्रोह गर्छ किनारा लाग्छ, तर यो मुलुक खान सकिँदैन।
तर यो आन्दोलनको तयारी देखेर पनि सरकार डराएको देख्यो।
सरकार त डराउँछ नि, आफूमा आफू मार्न सक्दैन, आन्दोलनै आन्दोलन हुने भयो। जिन्जीलाई धोका दिइहालियो, जिन्जी रिसाएको छ। दुर्गा प्रसाई
होइन, दुर्गा प्रसाईलाई त एकदमै निगरानीमा राखेको छ त सरकारले। गृहमन्त्रीले नामै लिएर सुरक्षा थ्रेट छ, महेश बस्नेत र दुर्गा प्रसाईसँग सरकारलाई सुरक्षा थ्रेट छ भन्नुभएको थियो।
होइन, गृहमन्त्रीको महेश बस्नेतसँग त गृहमन्त्री डराउनै पर्छ। महेश बस्नेतले त जिन्जीलाई त डाका भनिदिन सक्ने मान्छे हुन्, बलात्कारी भन्ने मान्छे हुन्, गुन्डा भन्ने मान्छे हुन् महेश बस्नेत, केपी ओलीका खास मान्छे हुन्। भनेपछि त गृहमन्त्रीले त डराउनै पर्यो नि।
यिनीहरू जति ढिलो गर्छन् अपराधीहरूलाई समाउन, हत्याराहरूलाई समाउन, त्यति धेरै हत्याराबाट यिनीहरूलाई खतरा छ। त्यसो भए
यिनीहरूलाई त खतरा छ, यिनीहरूलाई खतरा त अब महेश बस्नेत अलिक अब यिनीहरूले केही नगर्ने भएर चुनाव भयो भने फागुन 21 गते ल चुनाव भयो भने आउने त यिनै दल विशेष हुन्, गृहमन्त्री हुने पनि यिनै हुन्।
हजुर,
भनेपछि त सुशीला कार्कीलाई उसलाई लगेर पाता कसिदिनु पर्यो भने कस्छन्, तर सुशीला कार्कीलाई चाहिँ गर्दैन होला, किनभने यिनले यिनको गुण सम्झेका छन् उनीहरूले।
यिनले पनि त आफू प्रधानमन्त्री भएको बेलामा समाति दिइनन् भन्ने कुरा होला, त्यो आधारमा यिनलाई छोड्ला।
हो, त्यही भएर यिनलाई छोड्लान्। तर त्यो गृहमन्त्रीको त हैसियत
तर यस्तो केपी ओलीले त के छोड्दै, जस्तै रवि लामिछानेकै सहयोगमा सरकारमा गए, पछि रविलाई नै जेल हाल्न बाँकी राखेनन्, अनि सुशीलालाई बाँकी राख्लान्?
हजुर राखेनन् भनेपछि उनलाई तर यिनले गुण लगाएकी छिन् नि त, नपक्रेर
रविले पनि त गुण लगाएको छ नि त, लगाएको थियो नि त।
लगाएका थिए।
सरकारमा आएर समर्थन गरेर माओवादी काङ्ग्रेसको सरकार भएको बेला काङ्ग्रेसलाई तपाईँको बाइपास गरेर माओवादी
त्यसकारण त उनले गुण नदेखेको हुनाले, जसले आफूलाई गुण लगाएको छ त्यसलाई बदला लिने भावनाले गर्दाखेरि त एमालेबाट उनलाई, एमालेका अधिकांश अस्तिको मिटिङमा अधिकांशले राजीनामा मागे त म दिन्न राजीनामा, म बाचिन्जेल र सकिन्जेल मै चलाउँछु भन्ने मान्छे हुन्।
केपी ओलीसँग
त्योभन्दा अलि अगाडि म 20 वर्ष चलाउँछु भन्दै थिए, अहिले चाहिँ अलि भित्रको धनु टुटो क्यार म सकिन्जेल चाहिँ मै चलाउँछु भन्छन्, राजीनामाको कुरै छैन। जबकि अधिकांश मेम्बरहरूले राजीनामा मागिसके र एमालेलाई धुलो, एमालेलाई त उनले मटिया त जमिनमा मिलाउने भए।
आफूसँगै एमाले सकाएर लाने भयो।
आफूसँगै एमाले मात्रै होइन, अरू पार्टी पनि, काङ्ग्रेसलाई पनि सक्ने भए, एमालेलाई पनि सक्ने भए, अरू पार्टी पनि सक्ने भए, प्रचण्डजीलाई पनि सक्ने भए, सबैलाई सक्छन् उनले।
डाक्टर साहब, अब किता चेन्ज गरौँ, राजावादी आन्दोलनको कुरामै अगाडि बढौँ। राजावादी आन्दोलनमा दुर्गा प्रसाईले एक प्रकारको हुङ्कार गरिरहेका छन्, छठपछि आधी बेर ल्याउँछु, 5 लाख जनता सडकमा ल्याउँछु।
हजुर
हालाकि उनी ल्याउँछु भन्छ, हामी ल्याउँछौँ भन्दैनन्। धेरै कुरा महत्त्वपूर्ण छ है। यतातिर स्वागत नेपालजीहरू लगायत मनोज सापकोटाहरू र सम्पूर्ण राष्ट्रवादी शक्तिहरू पनि आन्दोलित हुने कुरा छ। यसले तरङ्ग ल्याइरहेछ, किनभने न्युजहरू समाचारहरूले यसलाई निकै महत्त्वको साथ दिएका छन्। यसैबिच तपाईँको स्वागत नेपाललाई साइबर ब्युरोले हप्ता दिन अगाडि बोलाए यो विषयमा भनेर सुशीला कार्की प्रधानमन्त्री बालोटारबाटै तपाईँको उजुरी परेको भन्ने समाचार आयो। मेरै अगाडि फोन आएको हो। अनि दुर्गा प्रसाई पनि पक्राउ गर्ने तयारीमा छ सरकार भन्ने कुरा आयो।
होइन,
आत्तिएको राजावादी तयारी आन्दोलनको तयारी देखेर सरकार आत्तिएको हो?
राष्ट्रप्रेमीहरू कोही छ भने त्योसँग राष्ट्रद्रोहीहरू डराउँछन्, यो कुरा बुझ्नु।
हजुर।
एउटा राष्ट्रवादी हजारजना राष्ट्रद्रोहीभन्दा शक्तिशाली हुन्छ, यो पनि प्रष्ट कुरा हो। अब दुर्गा प्रसाईले कल गरेको हो, छठपछि आन्दोलन देशमा भीषण आन्दोलन गर्छौँ भनेको हो र उहाँले सबैको समर्थन खोजिराख्नु भएको छ, सबैलाई मिलाउन कोसिस पनि गरेको कुरो मैले बुझेको छु होइन। त्यो चाहिँ धेरै विभिन्न ठाउँहरूमा उहाँले फोन गरेर आइदिनुहोस्, सहयोग गर्नुहोस्, मुलुक बचाउँ, मुलुक सकिन लाग्यो भन्ने कुरो पनि छ।
अनि जेनजी युवाहरूसँगै उनको फोटो र संवाद भएको कुराहरू सार्वजनिक भइरहेको छ।
अनि जेनजी ग्रुपहरूले पनि अब अहिले जेनजीलाई पनि सबैको समर्थन चाहिए पनि छ, किनभने उनीहरूले त ठुलो धोका खाए। सुशीला कार्कीज्यू अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई घोक्रे ठ्याक लाउन जेनजीले पनि खोजेको र उनको कारणबाट मुलुक असुरक्षित भयो भन्ने कुरा, ऊ चाहिँ कतैको गोटी रहेछन् भन्ने कुरा, भन्न त के भन्छन् भने एनजिओ आइएनजिओबाट चलेकी मान्छे हुन् भन्ने कुरा। यहाँ त धेरै कुरा आएका छन्, यहाँ हेर्नु, कसैले खुट्टामा ढोक्छन्, खुट्टामा ढोक्ने मान्छे कताबाट चलेका छन्, उनलाई फन्ड कहाँबाट आउँछ, अनि उनलाई फोन, बधाईको फोन उता निर्वासित भएका हिमाञ्चलमा बसेका मान्छेको फोन आउने, यतातिर एक्टिभिटिजहरू चाइना विरोधी गतिविधि वात्ता बढ्ने
हजुर। अनि राति 3 बजे अमेरिकन एमएससी जाने भनेर दुर्गा प्रसाद आरोपै लाग्यो नि।
आरोपै लगाइरहेका छन्। भनेपछि दुइटै राष्ट्र पनि सेन्सिटिभ भइराखेको, अनि यता राष्ट्रवादीहरू पनि एकजुट भइराखेको र यो कुरो जेनजीले बुझिराखेको, को चाहिँ राष्ट्रवादी रहेछ, को चाहिँ भ्रष्टाचार विरोधी रहेछ, कसलाई सत्तामा ल्याउने, कसलाई घोक्रेठाक लाउने भन्ने कुरो अब जेनजीहरूले पाठको रूपमा बुझिसकेको,
अनि नेपालको सत्ता नेपालीको हातमा छैन भने पनि बुझे नि जेनजीले, किन अस्ति बालोटारमै गएर यो बारबारा फाउन्डेसनको सरकार हो भनेर भने त जेनजी युवाहरूले।
त्यो पनि बुझे भनेपछि आगामी दिन फेरि त्यही जेनजीबाटै अर्को के भनेको पनि सुने भने 23 गतेको टेलर थियो, 24 गतेको टेलर थियो भने अब फिल्म हेर्न तयार पर्नु, हाम्रो माग पुरा भएन भने यसको बदला लिन्छौँ भनिसके।
यता एकातिर जेनजीको आन्दोलन तयारी, अर्कोतिर राजावादीको झन् भीषण आन्दोलन, उपस्थित जनताको उपस्थिति त उपस्थिति थेग्न सक्ला त त्यसो भए सुशीला सरकारले।
होइन, जनताको उपस्थिति हुन्छ, जनताले राष्ट्रवादी आन्दोलनलाई जनताले साथ दिन्छन्, जनताले कुरो राम्रो बुझे र यिनै सुशीला कार्कीलाई छोड्ने हो भने यिनले मुलुक सक्छिन्। यिनकै कारणबाट चीन सेन्सिटिभ भएर बोर्डरसम्म सबै ट्याङ्क ल्याएर सिभिल ड्रेसमा आइसके उनीहरूका पनि आर्मी भित्रभित्रै उनीहरूले हालिसके नि भित्र।
ए चिनको आइसक्यो,
त
त्यत्रो तयारीमा छ चिन।
दुईजना जो प्रतिनिधिको रूपबाट चाइनामा बोलायो भन्नुभयो नि सुरुमा तपाईँले, सैनिक अधिकृतहरू बोलाएको छ, खासलाई बोलाएको छ, फेरि त्यो चान्चुनेलाई होइन, हिम्मत भएको बुझेकोलाई र मिलाउन सक्ने डिप्लोमेटिक जाने हो भनेपछि बुझ्नु न कुरो।
हजुर, सैनिक अधिकृतहरू बोलाएको छ। राजाका सुरक्षा सचिव।
उनीहरूले राज संस्था पनि राजालाई कुर्सीमा राख्नुपर्ने रहेछ, राष्ट्रवादीहरूको चाहिँ सरकार बन्नुपर्ने रहेछ र नेपाललाई चाहिँ अरू कसैको क्रीडास्थल बन्न दिनु हुँदैन, अनि हामी सुरक्षित छौँ भन्ने बुझेर
राजा भएन भने चाइना र भारतै खतरामा पर्ने भयो भने बुझ्यो उनीहरूले।
उनीहरूले राम्रो बुझे, छिमेकीले पनि साथ दिने भए। यो कुरो जिन्जीले पनि बुझ्छन्, उनीहरू झन् बाठा छन्।
अनि नेपालका राजावादी पनि आन्दोलनमा होमिसके।
राष्ट्रवादीले नेपालका राष्ट्रप्रेमी र राजावादीहरू पनि आन्दोलनमा होमिँदैछन् भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यसो कुर्सीबाट राजीनामा दिएर मैले सकिनँ, मेरो नियत बिग्रियो, जिन्जीलाई मैले जिन्जीको रगत टेकेर चाहिँ आएँ, तर चुनावपट्टि लगेँ, उनीहरूका माग पुरा गर्नपट्टि लागिनँ। म जतिको कानुन बुझेको मान्छेले पहिल्यै अन्तरिम संशोधन गराएर अन्तरिम सरकारमा जानु पर्थ्यो, यो कुरा मैले धोका दिएँ, त्यसकारण राजीनामा दिएर हिँडेँ भनेर गएको राम्रो।
पूर्व राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा र तत्कालीन राजा वीरेन्द्र सहित राजा ज्ञानेन्द्रका पनि सैनिक सचिव लेफ्टिनेन्ट जनरल विवेक शाहलाई विशिष्ट श्रेणीको निम्तो दिएर चीनले बोलाएको छ। यसले के महत्त्व राख्छ डाक्टर साहब?
धेरै ठुलो महत्त्व राख्छ। उहाँहरू भनेको खास मान्छे हो यो राष्ट्रको, मुलुक पनि चिनेको, राष्ट्रलाई माया पनि गर्ने र राष्ट्रको हरेक नसा हरेक कर्नर चिनेको मान्छे हो उहाँहरू दुईजना।
राजाका निकट पनि भन्छन्।
राजाका निकट नि, राजाका खास मान्छेलाई विशेष निम्तो दिएर चाइनाले बोलाउनु भनेको अर्थपूर्ण छ, किनभने नेपालबाट चाइना विरोधी गतिविधिहरू सुरु भइसकेका छ। अहिलेको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूलाई चाहिँ हाम्रो हिमाञ्चलतिरबाट पनि बधाई आयो, 75 वर्षको इतिहासमा कहिले नआएको। अनि यता एक्टिभिटिज पनि चाइना विरोधी गतिविधि पनि भएको छ। त्यसकारण चाइनाको भरपर्दो भनेको विश्वास गर्ने भनेको राज संस्था हो। राज संस्था ल्याउने कुराको लागि खास मान्छेलाई बोलाएको हो चिनबाट।
त्यही त, कहिले पनि यसरी सैनिक अधिकृतहरूलाई बोलाएको भन्ने समाचार खासै सुन्न पाइएको थिएन, त्यो पनि विशिष्ट श्रेणीको दर्जा दिएर।
यो चाहिँ स्पेसल विशिष्ट श्रेणीको दर्जा दिएर बोलाएको छ। शाही सेना शाहीको रूपबाट
ए सेनालाई शाही नेपाली सेनाको रूपमा बोलाएको।
बोलाएको उनीहरूले, किनभने यहाँबाट चीन विरोधी गतिविधि उनीहरूले देखे। मैले सुन्दैछु सिभिल ड्रेसमा चाइनिज सेनाहरू ढक्कै आइसकेका छन्, यहाँ हरेकलाई निगरानी गर्दैछन् र
भने त यो मुभमेन्ट मार्फत एन्टी चाइना मुभमेन्ट चलाउनेहरू जो जो छन् देखिएका टिओबी तिब्बतियन ओरिजिनल ब्लडकाहरू सबै निगरानीमा छन्।
सबै जति पनि छन्
भनेपछि सरकारै निगरानी छ चाइनाको।
होइन, सरकारै निगरानीमा छ, चाइनाको मात्रै होइन भन्दैछु म कुरो। के छ भने यहाँबाट कुनै पनि किसिमको चाइना विरोधी गतिविधि भयो भने त्यो मान्छे हरेक इन्डिभिजुअललाई उनीहरूले ट्रेस गर्छन्। अहिले चाइना त्यति शक्तिशाली भएको छ होइन, सबै रेड छ, यो यहाँ बस्छ, यसको क्यापासिटी यो हो, यिनीहरूको ट्रेनिङ लिने ठाउँ यो हो, यहाँको गतिविधि यो हो, उहाँबाट यसरी तालिम प्राप्त छन्, योसँग यो हतियार, योसँग यो हतियार, सबै रेकर्ड उनीहरूसँग छ। देशैभरिको विश्वभरिको राख्न सक्ने एउटा रेटिना हेरेर उनीहरू विश्वभरिको 8 अरब मान्छेको रेकर्ड छ चाइनासँग हो। त्यसै गरी इन्डिया पनि सुपर पावर, उसले पनि नेपालमा विदेशीहरूको चलखेल भयो, क्रीडास्थल भयो र अरू कुनै मुलुकका सेनाहरू आएर यहाँ बसे भने जसरी नेपालको हविगत भइरहेछ नि अहिले, त्यस्तो हविगत उनीहरूको पनि हुन्छ।
हजुर,
यो कुरो उनीहरूले पनि बुझे, त्यसकारण उनीहरूले पनि टार्गेट गरेका छन् सुशीला कार्कीजीलाई। उनको हरेक गतिविधि कहाँ के गर्छिन्, कसलाई उराल्छिन्, कसलाई के गर्छिन्, इन्डियाले पनि हेरेको छ, चाइनाले पनि हेरेको छ, वेस्टर्न पावरले पनि हेरेको छ। यिनलाई पनि धर्म सङ्कट चाहिँ छ। यो धर्म सङ्कटबाट बच्नको लागि थपक्क न कुर्सी छोड्नु जानु, किनभने जिन्जीको माग त्यसै पनि पुरा गरिएन, धोका दिइहालियो,
त्यही त यो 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 बोलावटले मैले अघि नै गएँ, नेपालमा अब खुलेरै चाइना चाहिँ राष्ट्र थाहा पक्षमा आउने भए।
उनीहरू खुलेरै आउने भए, आए खुलेरै आउने भए।
राज संस्था प्लस नेपाल स्टेबल होस्, नेपालबाट चीन विरोधी कुनै पनि गतिविधि
यदि राजा भएन भने चीन विरुद्ध गतिविधि बढ्ने भयो भन्ने पनि
बढ्ने भयो उनीहरूले बुझे। त्यसकारण बोर्डरतिर ल्याएर सबै पुनः ट्याङ्क स्याङ्क राखेर एयरपोर्ट सेयरपोर्ट बनाएर सेना तैनात गरिसक्यो, सिभिल ड्रेसमा पसिसके। यो मुलुकमा एउटा भारतको रको एजेन्ट लक्की विष्ट भन्ने मान्छे छ, उसको इन्टरभ्यू मैले हेरेको थिएँ। संसारका 12-15वटा राष्ट्रका सेनाहरू यहाँ सिभिल ड्रेसमा र इन्टेलिजेन्सका मान्छेहरू हिँड्दा रहेछन्।
नेपालमा।
नेपाल त क्रीडास्थल भयो नि अहिले, यो नेपाल त क्रीडास्थल भयो। उसले पनि ताक्ने, उसले पनि ताक्ने, उसले पनि ताक्ने, सैनिक अखडा यहाँ बनाउने अनि उत्तर र चिनलाई हान्ने कसैको इरादा होला, तर त्यो इरादा सक्सेस हुँदैन।
अनि यी सबै कुराहरू चाहिँ रोक्नको लागि नेपालमा राजा चाहिन्छ भन्ने निष्कर्षमा सेना, चाइना, भारत यी पुगिसके त्यसो।
सबै पुगिसकेका हुन् र यथाशीघ्र त्यो हुन्छ। अस्ति नै राजाले चाहेको भए राजा राजगद्दीमा लिनलाई त नेताहरू नि गएका थिए त सरकार आइदिनु पर्यो। 62-63 सालमा हामी धोका दियौँ, हामी धोकेबाज हौँ, हामी भ्रष्टाचारी हौँ, हाम्रा दिन गए, दुलाबाट बाहिर निक्लिन नसक्ने अवस्था आयो, सरकार आइदिनु पर्यो भनेर गएका थिए। तर राजाले क्लियर कट के भनेको सुनियो भने त्यत्रो मान्छे तिमीहरूले अनाहकमा स्कुलका बालबालिका मारेका छौ, त्यत्रो धनजनको क्षति भएको छ, अहिलेकै परिस्थितिमा चाहिँ जान्न भनेर राजाले राजै रगतमा टेकेर म राजा हुन्न भन्दै, म राजा हुँ, म जनताका छोराछोरीको रगतमा टेकेर म सिंहासन चाहिँदैन मलाई भन्दै, म नेता होइन, म पद लोलुप होइन।
रगतको आलमा म राजा हुन सक्दिनँ, किनकि म राजा हुँ, म नेता होइन, म राजा हुँ।
उसले त भन्दै थिए, म त भन्दै केपी ओलीले त झन् के भन्दै हुनुहुन्थ्यो भने म सकिन्जेल कुर्सी नै छोड्दिनँ भन्दै हुनुहुन्थ्यो, जबकि सबै अधिकांशले राजीनामा मागे। एउटा नैतिकता हुँदैन, नछोड्ने कुर्सी त्यति प्यारो। देउपा फेरि प्रधानमन्त्री हुन खोज्दैछन् अरे।
यो फरक छ राजा र नेतामा।
हो, राजा र नेतामा यो फरक छ। त्यसकारण यो कुरो चाइनाले पनि बुझ्यो, इन्डियाले पनि बुझ्यो र राज संस्था ल्याउँ, नेपालमा स्टेबल गभर्मेन्ट हुन्छ, राष्ट्रवादीहरूको सरकार बनोस्, राष्ट्रद्रोहीहरूका पाता कसिउन् भन्ने दुवै राष्ट्रले चाहेका छन् र हामी देशभरि रहेका सबै राष्ट्रप्रेमीहरूले पनि चाहेका छौँ र त्यो दिन छिट्टै आउँदैछ।